गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवम् साँस्कृतिक विभागद्वारा आज भाषा संग्रामी बुद्धिमान प्रधानलाई खरसाङ सन्तमेरिजस्थित उनको निजी बासस्थानमै विभागीय तौरबाट सम्बर्द्धना जनाइयो। गत 20 अगस्तको दिन गोर्खा रङ्गमञ्च भवन दार्जीलिङमा जीटीए अनि दार्जीलिङ नगरपालिकाको संयुक्त तत्वावधानमा 31औं नेपाली भाषा मान्यता दिवस पालन गरिएको थियो। उक्त समारोहमा यसचोटि खरसाङ क्षेत्रबाट भाषा संग्रामी बुद्धिमान तामाङलाई सम्बर्द्धना जनाइने तय गरिएको थियो। तर उनको वृद्ध साथै शारीरिक अस्वस्थताको कारण उक्त समारोहमा सहभागी हुन नसकेको कारण नै आज सम्बन्धित विभाग घरैमा पुगेर उनलाई सम्मान जनाएका हुन्।
यसकारण हामी यहाँ सर कहाँ आएका हौँ। हामीसँग स्वतः एउटा सेतो खादा होला, त्यसमा केही अङ्कित होला, तर हाम्रो सम्मान त्योभन्दा धेरै माथि छ सर। र हाम्रो सौभाग्यमा हो सर जस्ता व्यक्तिलाई हामी पाएका छौँ। र अब हामी यो सम्मान हाम्रो अनुज थापाजी, सूचना अनि सांस्कृतिक विभाग गोर्खाल्याण्ड क्षेत्र प्रशासनका कार्यकारी सभासद महोदय हुनुहुन्छ, उहाँको बाबुबाट यहाँलाई हामी खदासहित यो रूपले प्रदान गरिन्छ। अनि म मोमेन्टो उहाँलाई हामी यो एकचोटि पढिदिन म यहाँ गोविन्दजीलाई, हाम्रो सूचना अनि सांस्कृतिक विभाग खरसाङ शाखाका इन्चार्ज गोविन्द छेत्रीजीलाई म यहाँ
नेपाली अकादमी दार्जीलिङद्वारा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन एवं दार्जीलिङ नगरपालिकाको सहयोगितामा आयोजित 31औं नेपाली भाषा मान्यता दिवस 2022 नेपाली भाषाको संवैधानिक मान्यताको निम्ति गरिएको सुदीर्घ सङ्घर्ष कालमा यहाँले दिनुभएको अमूल्य योगदानको यथाकदर गर्दै यस भव्य समारोहमा श्री बुद्धिमान प्रधानलाई यो स्मृति चिन्ह प्रदान गरिन्छ। आयोजक नेपाली अकादमी दार्जीलिङ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन एवं दार्जीलिङ नगरपालिका, दिनाङ्क 20 अगस्त 2022, स्थान गोर्खा रङ्गमञ्च भवन, दार्जीलिङ।
बस्नुहोस्। नेपाली अकादमी अनि दार्जीलिङ नगरपालिकाको संयुक्त आयोजनामा अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन
हामी अब आउँछु।
सूचना अनि संस्कृति विभागद्वारा सहयोग गरिएको जुन 31औं नेपाली भाषा मान्यता दिवस 20 अगस्त 2022 भव्यतासँग हामीले मनाएका थियौँ। र त्यस भाषा दिवस कार्यक्रममा हामीले नेपाली भाषा मान्यता सङ्ग्रामका सङ्ग्रामीहरूलाई हामीले चाहिँ जो सम्मान जनाउने एउटा योजना बनाएको थियो। अनि त्यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको थियो। तर हाम्रो खरसाङबाट चाहिँ भाषा सङ्ग्रामीहरूमा हाम्रा सर बुद्धिमान प्रधान बमप उहाँले जुन प्रकारले एउटा भाषा, हाम्रो नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनको लागि जुन उहाँहरूले योगदान दिनुभयो, यो योगदानले चाहिँ उहाँहरू अहिले एउटा जिउँदो इतिहास बन्नुभएको छ। उहाँहरूले जुन प्रकारको योगदान दिनुभएको छ, उहाँहरू एउटा जिउँदो इतिहास बन्नुभएको छ। अनि यो जिउँदो इतिहासहरू, उहाँहरू जस्तो जिउँदो इतिहासहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ जीवित रूपमा नै चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो सोच हो। एकदम बुझ्नुभयो त। हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो समाज कस्तो छ भन्दाखेरि चाहिँ मृत्यु पर्यन्त अथवा त्यति बेला हामीले सम्मान गर्छौँ, जसले चाहिँ भएको चिजलाई हामीले चाहिँ तपाईँको चाहिँ हामीसित जोडिएको चिजहरूलाई हामीले त्यति महत्त्व दिँदैनौँ। तर हाम्रो एउटा योजना छ, हामीले चाहिँ जसले चाहिँ हाम्रो जाति भाषा र संस्कृतिलाई, हाम्रो जातिलाई माया गरेर चाहिँ जुन योगदान दिएको छ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ सशरीर हुँदैन है, उहाँहरूलाई चाहिँ सम्मान गरौँ भन्ने उद्देश्य लिएर चाहिँ हामीले चाहिँ सम्पूर्ण चाहिँ भाषाप्रेमीहरूलाई त्यति बेला गरेको थियौँ। र हाम्रो सर पनि एउटा जीवित इतिहास हुनुहुन्छ अनि एउटा युग पुरुष हुनुहुन्छ। उहाँलाई आज यसरी हाम्रो विभागले सम्मान जनाउनु पाउँदा हामी अति हर्षित छौँ। अनि हाम्रो जुन योजनाहरू छ, यो योजनाहरूलाई चाहिँ हामीले कार्यान्वयन रूपमा चाहिँ परिणत गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। र सम्पूर्ण चाहिँ यहाँको सर लगायत सम्पूर्ण सरको परिवार र सेन्ट ब्रिजका सम्पूर्ण जनसाधारणलाई चाहिँ हामी यो कार्यक्रम सानो भए पनि चाहिँ राम्रोसँगले चाहिँ आयोजना गरिदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हो आजको खास कुरा चाहिँ। अनि हामीसँग उस्तो त केही छैन, मनमुटुभित्र मस्तिष्कभित्र यहाँहरू जस्ता प्रति हाम्रो आदर सत्कार सधैँ सधैँ रहिरहन्छ, रहनु पनि पर्छ। तथापि त्यहाँ भाषा सङ्ग्रामीहरूको लस्करमा अग्रिम पङ्क्तिमा यहाँको नाम उल्लेखित रहेको साथै उहाँ त्यहाँ उपस्थित रहनु।
आएर उहाँलाई खदामाला गरेर जुन एउटा आफ्नो सम्मान गर्नुभयो, हामी सम्पूर्ण परिवार, मेरा दिदी तताजु, मेरा दिदीहरू सबैको तर्फबाट हामी एकपल्ट तपाईँहरूलाई स्वागत योग्य जनाउँछौँ। र बाँकी त तपाईँहरूले बाबा विषय लिएर जानिराख्नै भएको छ। र अघि यहाँ हाम्रो सरले भन्नुहुँदै थियो, छोराले सम्पूर्ण एभिडेन्सहरू तयार पारेको छ है। र आउँदो दिनमा तपाईँहरूलाई हामी एउटा मञ्चद्वारा नै सार्वजनिक गर्नेछौँ। र भोलिदेखिको आजदेखिको आशामा पनि हुँदैछ। र भोलि हामी जाँदैछौँ बाबालाई एउटा गोर्खा गौरव सम्मानको त्यहाँ आयोजना भएको रहेछ। र त्यस्तै प्रकारले आज सूचना अनि संस्कृति विभाग जो हजुरहरू आउनुभएछ, म एउटा सानो चिठी यहाँ एउटा तयार पारेको छु र यो चिठीलाई सायद हाम्रा दाजुलाई यो म सुम्पिएको छु।